हुन्छ, विशेष गरेर आज हामी चाहिँ यो स्टोरी टेलिङ होइन, कथा वाचन कसरी गर्ने भन्ने विषयमा चाहिँ आज हामीले हेर्नेछौँ। बाइबलमा चाहिँ भनौँ न पुरानो करार होस् नयाँ करार होस् होइन, कथाहरूलाई विशेष रूपमा चाहिँ त्यहाँ प्रयोग गरिएको छ अथवा कथाहरू भएको छ होइन। अहिले हामीले हेऱ्यो भने एउटा कथाको रूपमा नै हेर्छौँ होइन। सुरुदेखि नै आदम हब्बादेखि लिएर जति पनि स्टोरीहरू छ होइन, जति पनि पात्रहरू हुनुहुन्छ सबैलाई हामीले कथाको रूपमा होइन, दाउद र गलियत लगायत अरू जति पनि छ, हामी एउटा इतिहास होइन, बितेको पास्ट कुरालाई चाहिँ हामी कथाको रूपमा चाहिँ हेर्छौँ होइन। यस्तो छ कथा, नोआको कथा यो छ, त्यो किसिमले चाहिँ हामीले हेर्छौँ भने कथाको चाहिँ आफ्नै महत्त्व छ। हामीलाई चाहिँ सबैलाई कथा सुन्न मनपर्छ होइन। मेरो छोरालाई पनि बाबा कथा भन्नु न भन्छ है छोराले, अनि उसलाई चाहिँ सानो सानोको कुराहरू भन्यो भने एकदम ध्यान दिएर सुन्नुहुन्छ होइन उहाँले। सानोमा त हजुर के गर्नुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो होइन, यस्तो कुराहरू एकदमै उसलाई सुन्न मनपर्छ। र अरू पनि त्यो मात्र होइन, अरू पनि कथाहरू चाहिँ एकदमै भनौँ न कथा भन्नु एकदमै उसलाई चाहिँ मनपर्छ। र कहिलेकाहीँ अब त्यति धेरै स्टोरीहरू मलाई आउँदैन होइन, त्यो बानी छैन, तर कहिलेकाहीँ छोराको लागि भए पनि मैले कतिवटा कथाहरू सुन्ने गर्छु र त्यो चाहिँ मैले भन्छु। र त्यो भन्दै गर्दाखेरि एकदमै होइन बाबु चाहिँ उत्साहित हुन्छ होइन, सिकाउन खोजेको कुराहरू बाबुले मजासँग बुझिराखेको हुन्छ। हुन्छ, के हो त यो कथा भन्ने कुराहरू, यो आफैमा किन इम्पोर्टेन्ट छ होइन? येशूले पनि आफ्नो चेलाहरूलाई कति बुझाउन खोजेको कुराहरू दृष्टान्तको रूपमा, कथाको रूपमा चाहिँ भनेको कुराहरू हामीले भेटाउँछौँ। त्यसले गर्दाखेरि आज हामीले यो कथा भन्ने कुरा अथवा कथा वाचन गर्ने भनेको कुरा के हो, यसलाई अलिकति हामी गहिरेर हेर्नेछौँ। जति हामी हेर्न सक्छौँ हामी त्यति हेर्नेछौँ यो एक घन्टाको यो समय अवधिमा।
जय मसीह।
हजुर हजुर, जय मसीह। के भयो, स्क्रिन देखिएको छ?
देखिरहेको छ।
हजुर हजुर, यो ल ओके हुन्छ। आजको हाम्रो यो क्लासको लक्ष्य भनेको के छ भन्दाखेरि म सरसर्ती यहाँ पनि लेखेको छु, पछि पनि हजुरहरूले यो पाउनुहुन्छ है, लेख्नलाई त्यति साह्रो हतार गर्नु पर्दैन, ध्यानसित सुन्दा पनि हुन्छ। यो कक्षाको लक्ष्य भनेको होइन, यो कक्षा लिइसकेपछि एक घन्टामा हामीले यो कथा स्टोरी भन्ने कुरा किन महत्त्वपूर्ण छ र हामीले कसरी बाइबलको हरेक खण्डहरूलाई, घटनाहरूलाई कथाको रूपमा भन्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले बुझ्छौँ होइन। किन कथा महत्त्वपूर्ण छ कथाको रूपमा भन्दाखेरि होइन, यसले कस्तो प्रभाव पार्छ, यो कुराहरू चाहिँ आजको क्लासपछि हामीले बुझ्छौँ भन्ने चाहिँ हो है। लक्ष्य चाहिँ त्यही नै हो, हामीले स्टोरी भन्नुपर्छ, कथा भन्नुपर्छ र बाइबलको हरेक परमेश्वरको वचनलाई हामीले होइन त्यो कथाको रूपमा भन्यो भने त्यो चाहिँ प्रभावशाली हुन्छ भन्ने चाहिँ कुराहरू हामीले थाहा पाउनेछौँ है। हुन्छ, त्यसपछि के हो त कथा वाचन भनेको, यसको डेफिनेसन के हो, यसको परिभाषा के हो त, त्यसलाई चाहिँ हामीले हेरौँ होइन। कुनै पनि यहाँ मैले लेखेको छु, अनि यो एक्ज्याक्टली 100% यही नै हो भन्ने होला नहोला कतिपटक, जे होस् मैले अध्ययनपछि मैले लेखेको छु होइन। परिभाषा भनेको ठ्याक्कै यही नै हो भन्ने हुँदैन, अब यसमा अलिकति थपघट हुनसक्छ, तर हाम्रो बुझाइमा चाहिँ मैले चाहिँ यसरी लेखेको छु है त। कुनै पनि नैतिक लाभ वा उद्देश्य केन्द्रित भएर वास्तविक वा काल्पनिक घटनाहरू, लेखहरू वा इतिहासको कुरालाई कथाको रूपमा भन्ने अथवा प्रस्तुत गर्ने भन्ने बुझिन्छ होइन। पहिला पहिलाको कुराहरू होइन, पहिला पहिलाको कुराहरू हुनसक्छ, वास्तविक पनि हुनसक्छ, काल्पनिक पनि हुनसक्छ। कति कुराहरू मान्छेले मनमा कल्पना गरेर लेखेको कुराहरू हुन्छ कथा है। कथा भनेको त्यो रियल हो कि होइन भन्ने पनि इमेजिनरी होइन, कल्पना गरेर ठुलो ठुलो कथाहरू पनि लेख्ने गर्छन् मान्छेहरू होइन। त्यसले गर्दाखेरि वास्तविक होला नहोला, तर हामी विश्वास गर्छौँ कि त बाइबलको धेरै घटनाहरू सबै वास्तविक हो भनेर हामीले, यो त इतिहासको कुरा हो भनेर हामीले विश्वास गर्छौँ। र त्यहाँ पनि के त कति काल्पनिक फेरि कुराहरू, काल्पनिक कथाहरू पनि छ, बुझाउनको लागि त्यस्ता कथाहरू पनि बाइबलभित्र छन् है। त्यसलाई चाहिँ के त एउटा स्टोरीको रूपमा, एउटा कथाको रूपमा अनि प्रस्तुत गर्ने भन्ने चाहिँ के हो त त्यो कथा वाचन है। हुन्छ, हामी अगाडि बढ्छौँ। बाइबलबाट चाहिँ हामी केही कथाको उदाहरणहरू हामीले हेर्नेछौँ। मैले दुईवटा बाइबलको कथालाई अथवा घटनालाई कथाको रूपमा चाहिँ मैले अलिकति हजुरहरूको बिचमा चाहिँ भन्नलाई चाहिँ तयार गरेको छु है। अनि सबभन्दा सुरुमा पुरानो करारको एउटा कथा छ हैन, एउटा खण्ड छ दाउद र गोलियतको विषयमा एउटा घटना छ हैन। पहिलो शमूएल 17 अध्यायमा यो कुराहरू छ, बाइबलमा चाहिँ देख्न सक्नुहुन्छ है। 1 देखि 58 सम्म यहाँ सबै त्यो चाहिँ दाउद र गोलियतको विषयमा कसरी लडे, किन लडे, के भयो भन्ने सबै डिटेल यहाँ बताएको छ है। हजुरहरूले चाहिँ मजाले पछि बसेर हेर्नु होला। तर के भन्दाखेरि म चाहिँ सरसर्ती छोटकरीमा चाहिँ भन्छु जति मलाई याद भएको छ होइन। सयमा सय याद हुन्छ भन्ने हुँदैन, सबै बाइबलको वचनहरू याद हुन्छ भन्ने पनि हुँदैन, तर त्यसको चाहिँ सारलाई हामीले भन्नुपर्ने हुन्छ है। कतिपटक चाहिँ के त 100% भन्न सकिँदैन, कतिपटक 50% होला, 60% होला, 70% होला। हामीले कतिसम्म वास्तविक कथालाई कतिसम्म हामीले नहेरिकन भन्न सक्छौँ भन्ने कुराहरू चाहिँ हो। म चाहिँ थोरै कोसिस गर्छु यो दुईटा दाउद र गोलियतको विषयमा, अनि त्यसपछि फेरि हामी उडन्त पुत्रको पनि हेर्छौँ नयाँ करार है त। जस्तै मैले हेर्दै थिएँ यो कथालाई अलिकति गहिरिँदै थिएँ के छ त भनेर, अलिकति शान्त समयहरू पनि बिताइराखेको थिएँ। अनि धेरै कुराहरू जस्तो मैले पहिला सुनेको भन्दा पनि अझै मैले गहिरेर अध्ययन गर्दाखेरि अझै धेरै कुराहरू त्यो भित्र चाहिँ मैले भेटाएँ। जस्तै त्यहाँनिर एउटा घटना भएको छ होइन, इजरायली र पलिस्तीहरू पहिला पहिला चाहिँ लडाइँ लड्ने होइन, राज्यहरू कब्जा गर्ने यस्तो कुराहरू त धेरै छ पुरानो समयमा। अनि त्यहाँ एकपटक घटना हुन्छ होइन, इजरायली र पलिस्तीहरूको अब लडाइँ त निरन्तर अगाडिदेखि नै त्यो चलिराखेकै थियो। त्यति बेला साउल राजा थियो, त्यति बेला पनि त्यो लडाइँको तयारी त्यहाँनिर हुन्छ है। अनि त्यसपछि इजरायलीहरू एउटा डाँडामा, पलिस्तीहरू अर्को डाँडामा बसेर होइन आफ्नो सेनाहरूसहित एउटा लडाइँको लागि त्यहाँनिर तयार भएको हामीले भेटाउँछौँ। र त्यहाँनिर के हुन्छ भन्दाखेरि इजरायलीहरू त्यति बेला अलिकति कमजोर भएको जस्तो चाहिँ हामीले देखिन्छ है त्यहाँनिर हेर्दाखेरि। अनि उता पलिस्तीहरू चाहिँ एकदमै बलियो होइन, बलियो, उनीहरूको सेना पनि बलियो बलियो, त्यो कुराहरू हामीले देख्छौँ। र के हुन्छ त भन्दाखेरि अनि उनीहरू लडाइँको लागि जान्छन्। अनि त्यहाँनिर दुईवटा चाहिँ होइन पात्रहरू हामीले देख्न सक्छौँ, विशेष गरेर त्योभन्दा पनि हाम्रो गोलियतको कुरा गरौँ होइन। के हुन्छ त्यो फौजबाट गोलियतले एकदमै के हुन्छ हाँक दिन्छ होइन, एकदमै उसले चाहिँ तिमीहरू केही पनि गर्न सक्दैनौ होइन, हामी यति बलिया छौँ भन्ने कुराहरू, अनि इजरायलीहरूलाई एकदमै ह्यापेर बोलेको कुराहरू होइन त्यो चाहिँ देख्छौँ। अनि 40 दिनसम्म गोलियतले त्यस्तै गरी चिच्याएर गर्जेको कुराहरू हामी त्यहाँनिर भेटाउँछौँ। अनि त्यो हुँदै गर्दाखेरि के हुन्छ त भन्दाखेरि होइन, दाउदको चाहिँ नि दाउदको दाजुभाइहरू आठजना दाजुभाइ, 7जना कि 8जना भनिराखेको छ है त। हुन्छ ठिक छ, जो 7-8 जना दाजुभाइ छ है त, 7जना 8जना एक्ज्याक्टली म कन्फ्युज भएँ ल। अनि त्यहाँनिर के हुन्छ त भन्दाखेरि दाउद चाहिँ सानो मान्छे होइन, आफ्नो पिताको चाहिँ भेडा बाख्राहरू चराउने, भेडाहरू स्पेसल चराउने, र त्यति बेला चाहिँ साउल राजाको त्यो पालहरू हेर्ने काम पनि दाउदले गरेको कुरा हामीले त्यहाँ भेटाउँछौँ। अनि त्यसपछि अरू चाहिँ 3जना दाउदको 3जना दाजुभाइहरू साउलको सेनामा भर्ती भएको रहेछन् लडाइँको लागि। अनि एक दिन चाहिँ दाउदको बाबाले के भन्नुहुन्छ भन्दाखेरि ल तिमी चाहिँ आर्मीहरूलाई अथवा दाजुहरूलाई चाहिँ अलिकति खानेकुरा चिउराहरू अनि रोटीहरू लिएर जाऊ भनेर चाहिँ पठाउनुहुन्छ। उनीहरू सकुशल छ कि छैन त्यो कुरा पनि चेक गर। त्यो भइसकेपछि अनि दाउद चाहिँ अर्को दिन जानुहुन्छ होइन, आफ्नो भेडाहरूलाई अरू मान्छेको जिम्मेवारी दिएर त्यसपछि जानुहुन्छ होइन। जाँदै गर्दाखेरि दाउदले चाहिँ त्यहाँ के भइराखेको छ अवलोकन गर्नुहुन्छ है। अनि एकदमै हेपेको पलिस्तीहरूले होइन, परमेश्वरको अपमान गरेको, तिमीहरू केही पनि गर्न सक्दैनौ होइन, तिमीहरूको ईश्वरभन्दा हाम्रो देवता चाहिँ शक्तिशाली छ भनेर एउटा होइन त्यो कुराहरू हामी भेटाउँछौँ। अथवा इजरायली सेनाहरूलाई एकदम गाली गरेको, श्राप गरेको त्यो कुरा दाउदले सुन्छन्। अनि त्यो सुनिसकेपछि होइन दाउदले चाहिँ दाउदको हृदयमा होइन म सक्छु लड्न यो मान्छेसँग होइन, को हो यो मान्छे, किनकि परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ भन्ने कुराहरू दाउदको। किनभने त्योभन्दा अगाडि हामीले घटना हेऱ्यो भने अनि दाउदलाई चाहिँ परमेश्वरको आत्माले होइन, पवित्र आत्माले अभिषेक गरेको कुरा, दाउदमाथि आएको कुरा हामीले भेटाउँछौँ होइन। साउलसँग परमेश्वर त्यति खुसी हुनुहुन्न, तर दाउदमा चाहिँ परमेश्वरले दाउदको हृदयमा काम गर्न थाल्नुभएको कुरा हामीले त्योभन्दा अगाडि नै अभिषेक भइसकेको कुरा हामीले भेटाउँछौँ है। अनि सानो सानो फुच्चे दाउद, एकदमै सानो, उमेरमा पनि सानो, शरीरमा पनि सानो होइन। अनि दाउद त्यो कुराहरू सुनेर के त एकदमै होइन डराएको छैन, अरू सबै डराएको छन्। त्यहाँ हामीले हेऱ्यो भने थरथर्ती कामेको डराएको कुराहरू देख्छौँ, त्यत्रो सेनाहरू होइन, साउलको सबै सेनाहरू। तर दाउदमा त्यो कुराहरू सुनेर कति पनि डर लागेन होइन, झन् सुर्रिएको छ त्यो सानो फुच्चे। अनि तर त्यहाँनिर के भएको छ भन्दा आफ्नै दाजुभाइले पनि दाउदलाई ए यो होइन यत्रो भेडा बाख्रा चराउने मान्छे भएर पनि होइन के यसले चाहिँ होइन नचाहिने कुरा गरेको, यो कहिले लडेको छ र होइन, तिम्रो काम त भेडा बाख्रा चराउने हो, अब यो कुराहरू गर्छन्, एकदम हतोत्साही गर्छन् होइन, त केही गर्न सक्दैनस्, त कमजोर होस् होइन, नामर्द होस् जस्तो कुराहरू हामीले त्यहाँनिर भेटाउँछौँ। अथवा दाजुहरूले पनि अनि त्यहाँ भएको सेनाहरूले पनि यो कुरा हुँदैन, तिमी के सोचेर लड्छु भनेको होइन, त्यो कुराहरू दाउदलाई उत्साह दिएको हामीले भेटाउँदैनौँ। तर दाउदले के भन्छन् भन्दाखेरि होइन यो कुरा चाहिँ साउल राजासँग पुर्याउनुहोस्, म लड्छु यो गोलियतसँग होइन, म एक्लै लड्छु, म आज यसलाई होइन म विनाश गर्छु, म यसको चाहिँ टाउको होइन काटेर ल्याउँछु म। यो किसिमको एकदमै त्यो होइन त्यो शब्दहरू सुन्दाखेरि साउल पछि के त भन्दाखेरि साउल राजाले पनि ल को रहेछ त यो मान्छे भन्दै गर्दाखेरि सानो फुच्चे दाउद होइन, अनि साउलले पनि पत्याएनन् होइन। त्यो भइसकेपछि अनि दाउदले जति फेरि आफ्नो कुराहरू राख्छन्, म चाहिँ भनौँ न मैले आफ्नो गोठालोपनको काम गर्दै गर्दाखेरि मैले होइन मेरो भेडाहरूलाई कसरी रक्षा गरेँ होइन, जस्तो सिंहहरूबाट अनि अरू के भन्छ होइन ब्वाँसाहरूबाट अनि भालुबाट भनेको छ, सिंह र भालु भनेको छ त्यहाँनिर होइन। सिंह र भालुहरूबाट मैले उनीहरूको मुखबाट कसरी खोसेर ल्याएँ, कसरी म तीमाथि विजय भएँ, कसरी होइन परमेश्वरले मलाई शक्ति दिनु बचाउनु भयो, ती कुराहरू सेयर गर्दै गर्दाखेरि अनि ल ठिक छ, त्यसो भए तिम्रो परमेश्वरले तिमीलाई रक्षा गर्नु भनेर साउलले बल्ल ट्रस्ट गर्छन् होइन। जब दाउदले आफ्नो हृदयको कुरा भनिसकेपछि साउलले विश्वास गर्छन् र आफ्नो लुगाहरू लडाइँको लागि चाहिने लुगाहरू काटेर दाउदलाई लगाइदिन्छ। अनि त्यो लगाए पनि के हुन्छ त, त्यो लगाउँछन् तर दाउदलाई चाहिँ एकदम अप्ठ्यारो हुन्छ, त्यो कहिले पनि लगाएको छैन होइन। अनि म चाहिँ यो लगाउन होइन म जानिनँ अथवा यो सक्दिनँ भनेर त्यो फेरि त्यो लगाइदिएको लुगाहरू पनि काटेको कुरा हामी त्यहाँ भेटाउँछौँ। अनि त्यसपछि पछि उनी चाहिँ के गर्छन् त भन्दाखेरि एउटा सामान्य होइन उनी जस्तो छन् त्यस्तै अवस्थामा होइन इजरायलको परमेश्वरको नाउँमा चाहिँ उनी चाहिँ लड्नलाई अगाडि बढ्छन्। अनि उनको साथमा चाहिँ के हुन्छ, एउटा लट्ठी घुयेत्रो भनेको छ, अनि त्यसपछि चिल्ला चिल्ला ढुङ्गाहरू, अनि र त्यसपछि त्यो ढुङ्गा फाल्नको लागि होइन त्यो घुयेत्रो अनि थैली राख्नको लागि ती कुराहरू सहित अनि सामान्य एउटा सानो फुच्चे ठुलो भनौँ न एउटा त्यहाँनिर कस्तो छ भनेर सबै व्याख्या गरेको छ, पढ्नु होला गहिरिएर पछि होइन। दाउद गोलियतको बारेमा होइन, उसको चाहिँ शरीरको बनावट कति ठुलो छ होइन, उसले कति खान्छ, उसले लगाएका कुराहरू कस्ता छन्, उसका हात हतियार कस्ता छन्, सबै त्यहाँनिर बताएको छ है। अनि तर सामान्य दाउद होइन, अनि त्यो आँटिलो हुन्छ, त्यो सुरिलो, अनि साहस गर्छ। त्यसपछि अनि के भन्छ भन्दाखेरि होइन, गोलियतलाई हामीले के देख्न सक्छौँ भन्दा मसँग लड्ने चाहिँ होइन, अब हेर्छ गोलियतले दाउदलाई, सानो फुच्चे केही पनि छैन भने उसले एकदमै के गर्छ त, हाँसोको पात्र बनाउँछ होइन, एकदमै अचम्म लाग्छ गोलियतलाई पनि, कसरी लड्छ, यससँग केही पनि छैन। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि एकदमै अहङ्कार गरेको कुराहरू भेटाउँछौँ हामीले त्यहाँनिर। म जस्तो शक्तिशाली कोही पनि छैन, मैले सबैलाई सिद्ध्याउँछु होइन, मेरो चाहिँ हात हतियार कति शक्तिशाली छन्, मेरो शरीर कति शक्तिशाली छ, म कति ठुलो छु, म कति तालिम प्राप्त छु, अनि यस्तो कुराहरू, त्यो अहङ्कारहरू चाहिँ हामीले गोलियतमा भेटाउँछौँ। भने दाउद के त, दाउदसँग केही छैन। दाउदले म परमप्रभु होइन, इजरायलको परमेश्वरको नाममा म परमप्रभुको तर्फबाट चाहिँ म लड्दैछु भन्ने कुराहरू चाहिँ दाउदले चाहिँ त्यो शब्दहरू दाउदबाट आउँछ होइन। दाउद किन भन्दाखेरि परमेश्वरमा भरोसा गर्न दाउदले सिकेका थिए होइन, परमेश्वरको आत्मा दाउदसित हुनुहुन्थ्यो। अनि त्यसपछि अब नभन्दै हामीलाई थाहा छ त्यो कथा। अनि के हुन्छ त भन्दाखेरि दाउदले चाहिँ होइन गोलियतमाथि जुन ढुङ्गा प्रहार गर्छन् होइन, अनि त्यो चाहिँ लाग्छ होइन। लागिसकेपछि के हुन्छ त, दाउद गोलियत चाहिँ तुरुन्त त्यहाँनिर लड्छ, ढल्छ र गोलियतको चाहिँ मृत्यु हुन्छ। हामी त्यो कुराहरू देख्छौँ यो घटनामा होइन। र पछि अरू सेनाहरूलाई पनि खेदाएको अनि मारेको कुराहरू देख्छौँ। र दाउदले त्यो साउलको होइन टाउकोहरू लिएर आएको त्यो कुराहरू, गोलायतको टाउको होइन मारेर लिएर आएको कुराहरू हामी भेटाउँछौँ। भन्दै गर्दा अझै धेरै कुराहरू छ त्यो होइन, 1 देखि 58 पदसम्म सबै व्याख्या गरेको छ। त्यसलाई चाहिँ मैले सरस्वती छोटकरीमा भने, किनकि हामीले अरू पनि धेरै कुराहरू हेर्नुपर्छ। यहाँ चाहिँ के भन्दाखेरि हामीले कथा चाहिँ एकदम गहिरो छ होइन। दाउदले परमेश्वरमा भरोसा गर्छन्, दाउदसँग परमेश्वरको आत्मा हुनुहुन्छ, तर गोलायतसँग के छ, अहङ्कार छ होइन। गोलायत शरीरको बलले चलेको छ, तर दाउद चाहिँ आत्माको बलले होइन, परमेश्वर आत्मा हुनुहुन्छ अनि आत्माबाट चलेको छ। त्यसले गर्दाखेरि होइन शारीरिक बल जति धेरै भए पनि त्यो आत्माको तुलनामा केही पनि होइन भन्ने कुरा चाहिँ हामीले यहाँबाट देख्छौँ होइन। सानो फुच्चे पत्याउन नसक्ने दाउदले कसरी त्यो एउटा बृहद होइन ठुलो शक्तिशाली गोलायतलाई चाहिँ हराएको छ, अथवा शरीरमा त्यति शक्तिशाली भए पनि त्यो त आत्माको तुलनामा केही पनि रहेनछ होइन। किनभने त्यो कुरा चाहिँ हामीले यहाँबाट सिक्न पर्यो होइन। हरेक कथामा के हुन्छ त भन्दा शिक्षा हुन्छ, नैतिक शिक्षा हुन्छ। हामीले त्यो कथाबाट सिक्ने के त भन्ने कुराहरू चाहिँ हुन्छ। र विशेष गरेर आज हामीले यो कथाबाट के सिक्ने भन्दाखेरि लडाइँ चाहिँ परमप्रभुको होइन, लडाइँ चाहिँ परमप्रभुको, लडाइँ सत्य र असत्यको। दाउद चाहिँ सत्यमा थियो, दाउद चाहिँ होइन नम्रतामा थियो। त्यत्रो लडाइँ जितेर गएर पनि फेरि उसले मैले जितेँ भनेर घमण्ड गरेको छैन। साउलको अगाडि गएर म तपाईँको दास होइन, म तपाईँको दास परमप्रभुको सेवक भनेर चाहिँ एउटा नम्र भएको कुरा हामीले देख्छौँ। भन्दै गर्दा के त भन्दाखेरि अब लडाइँ परमप्रभुको हो, हाम्रो होइन। लडाइँ सत्य र असत्यको लडाइँ। यहाँनिर त्यही होइन, एउटा गोलायत भनेको के छ त, एउटा गोलायत पात्र भए पनि यो के छ, असत्यमा छ होइन, यो शरीरमा छ, अहङ्कारमा छ, यसले शैतानलाई आराधना गरिराखेको छ। अनि यहाँनिर दाउदले के त परमेश्वरलाई आराधना गरेको छ होइन, दाउदले चाहिँ परमेश्वरमा भरोसा गरेको छ। त्यसले गर्दाखेरि यो सत्य र असत्य दुईटा लडाइँमा के त सत्यको विजय भएको कुरा चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। र के त भन्दाखेरि हामी चाहिँ सधैँ परमेश्वरमाथि भरोसा गर्नु पर्यो। हाम्रो जीवनको लडाइँमा हामी लड्ने होइन कि हामीले चाहिँ त्यो लडाइँ परमेश्वरको हातमा सुम्पिने र यो लडाइँ परमेश्वरको हो भनेर चाहिँ हामीले दाउदले जस्तै हामीले स्वीकार्न सक्यौँ भने के त भन्दाखेरि हाम्रो हरेक लडाइँमा चाहिँ हामी विजय हुन्छौँ, परमेश्वरले हामीलाई विजय दिनुहुन्छ भन्ने लेसन चाहिँ यसबाट हामी सिक्न सक्छौँ होइन। त्यो नैतिक शिक्षा यो कथाबाट सिक्न सक्छौँ। हुन्छ, त्यसै गरेर अब हामी नयाँ करारको एउटा चाहिँ उडन्ता पुत्रको कथा छ होइन। यो पनि अब ठिकै छ, धेरै लामो छैन। एकजना एउटा धनी बाउको दुईजना छोराहरू हुन्छन् होइन, जेठो र कान्छो। अनि कान्छोले के भन्छ भन्दाखेरि त्यो धन सम्पत्तिहरू देख्छ अनि कान्छोले भन्छ मलाई चाहिँ सम्पत्ति दिनुहोस् होइन, आधा हिस्सा दिनुहोस्, म लिएर जान्छु, मैले जे गर्छु गर्छु भनेर चाहिँ मागिसकेपछि अन्तत के त भन्दाखेरि बुवाले चाहिँ सम्पत्ति दिनुहुन्छ। सम्पत्ति दिइसकेपछि त्यो सम्पत्ति लिएर अर्को ठाउँमा अर्को देशमा जान्छ होइन कान्छो छोरा। अनि त्यहाँनिर मोज मजा गर्छ, उसले सम्पत्ति हुनुन्जेलसम्म होइन धेरै पापको कुराहरू गर्छ, व्यभिचारहरू गर्छ, सबै उसले चाहेको जस्तो उसले जहाँ आनन्द खोजिराखेको थियो त्यो कुराहरू गर्छ। र अन्तत के हुन्छ त उसको सबै त्यो सम्पत्तिहरू सकिन्छ। सकिसकेपछि अब उसँग त केही पनि बाँकी रहँदैन। नरहिसकेपछि ऊ एक दिन काम गर्नलाई होइन, कामको खोजीमा अर्को होइन त्यो ठाउँको मान्छे अथवा साहुकोमा जान्छ र हामीलाई थाहा छ होइन। अनि त्यो बुङ्गुरलाई दाना राख्ने काम होइन, बुङ्गुरलाई हेरचाह गर्ने काममा ऊ चाहिँ काम गर्छ। अनि त्यो गर्दै गर्दाखेरि उसँग खानेकुरा केही पनि हुँदैन र त्यही बुङ्गुरको चारा होइन त्यो फोहोर कुराहरू उसले त्यहाँ खाएर बाँच्नुपर्ने हुन्छ। त्यो गर्दै गर्दाखेरि खुसीको कुरा के हो भन्दाखेरि उसको चाहिँ होस खुल्छ है, होस खुल्छ। अनि उसले सम्झिन्छ पहिलाको दिनमा होइन, मैले मेरो बाबाकोमा हुँदाखेरि को जीवन चाहिँ उसले सम्झिन्छ र उसले सोध्छ कि मैले चाहिँ पाप गरेँ होइन, मैले सृष्टिकर्ता परमेश्वरको विरुद्धमा र मेरो पिताको विरुद्धमा मैले पाप गरेको छु, म जान्छु, पश्चाताप गर्छु, बरु मेरो बुवाकोमा गएर म एउटा नोकरकै काम गर्छु होइन, मलाई छोरा भनिन योग्य म छैन, मलाई छोरा भन्न पनि पर्दैन, ठिक छ, तर नोकर भएर काम गरेँ भने पनि योभन्दा उत्तम जीवन छ होइन, नोकरहरूले पनि धेरै राम्रो जीवन जिराखेका छन्। त्यो कुराको होसमा होइन त्यो आइसकेपछि अनि ऊ फर्केर चाहिँ जान्छ फेरि होइन, त्यो आफ्नै घरमा जान्छ। अनि तर खुसीको कुरा के भन्दाखेरि होइन, त्यो पढ्दै गर्दाखेरि अनि उसले गएर पश्चाताप गर्नुभन्दा अगाडि नै बाटोमा नै होइन त्यो उसको बुवाले त्यो कुरा थाहा पाएर आफ्नो छोराले एक शब्द नबोल्दै होइन आफ्नो बुवाले चाहिँ क्षमा गरेको अनि अँगालो हालेको, राम्रो वस्त्रहरू होइन त्यहाँनिर पहिराएको र होइन ठुलो ठुलो मोटो होइन अनि त्यहाँनिर पशुहरू होइन काट्नलाई चाहिँ त्यहाँनिर अराएको कुराहरू हामीले देख्छौँ। भनेको फर्केको छ तर एक शब्द पनि बोल्न नपाउँदै त्यति धेरै कुराहरू अनि आफ्नो बुवाले गरेको चाहिँ देख्दाखेरि होइन, अनि यस्तो गहिरो छ यो वचन मलाई लागिराखेको थियो है, यति गहिरो छ होइन, एकदमै गहिरो छ होइन। किनकि उसले हो पश्चाताप गरेर कतिपटक हामी पश्चाताप गरिसकेपछि ल ठिक छ तिमीले पश्चाताप गर्यौ क्षमा गर्छौँ भन्छौँ हामीले होइन, तर यहाँनिर त्यत्रो भनौँ न सम्पत्ति उडाएर आएर त्यत्रो गल्ती गर्दै र होइन त्यस्तो भनौँ न एउटा कुरूप भएर आएको छोरालाई देख्दाखेरि उसको बाउले त्यो पश्चातापको चाहना पनि त्यहाँनिर गरेको देखिन्न होइन। त्योभन्दा पनि के त उसको पहिलो आवश्यकता के छ त्यो कुराहरू गरेको देखिन्छ होइन। र पछि चाहिँ कान्छो त्यो छोराले अनि सबै कुराहरू स्वीकार गरेको, मैले तपाईँको विरुद्धमा होइन स्वर्गको परमेश्वरको विरुद्धमा मैले पाप गरेको छु होइन, म तपाईँको छोरा भनिने योग्य छैन, मलाई एउटा नोकर सरह राख्नुहोस्। यी कुराहरू गर्दै गर्दाखेरि होइन एकदमै बुवाको हृदय पग्लिएको कुराहरू हामीले देख्छौँ। र त्यहाँनिर जेठो छोरा अलिकति रिसाएको होइन, खेतमा काम गर्न गएको छोरा अलिकति रिसाएको देख्छौँ होइन। अनि म आजको दिनसम्म होइन म यति इमान्दार भएर काम गरेको छु, सधैँ तपाईँको साथमा छु, मैले गल्ती गरेको छैन र पनि मेरो लागि कहिल्यै पनि यस्तो कुरा गर्नु भएन। तर यो होइन एउटा बदमास भाइ जसले सब कुरा गुमायो र आज फेरि यो यसकै लागि यत्रो ठुलो काम तपाईँले गर्दै हुनुहुन्छ होइन, यति ठुलो खर्च गर्दै हुनुहुन्छ होइन, ती कुराहरू हामी भेटाउँछौँ। र बुवाको मन होइन त्यहाँनिर हामीले चाहिँ कस्तो हुन्छ त आफ्नो छोराछोरीप्रति भनेर देख्छौँ। अनि बुवाले के भन्नुहुन्छ त, तिमी त सधैँ मेरो साथमा छँदैछौ नि, मसँग भएको सबै कुरा तिम्रै हो नि, तर खुसीको कुरा के हो भन्दाखेरि तिम्रो भाइ मरेको थियो होइन, हराएको थियो, भेटाएको छ होइन, मरेको थियो, फेरि यो जीवित भएको छ यो चाहिँ सबभन्दा खुसीको कुरा हो, होइन? कति खर्च गर्यो, के गर्यो भन्ने कुरा भन्दा पनि सबभन्दा खुसीको कुरा के त, हामीले गुमाएको कुरा पाएका छौँ, किनभने ऊ हाम्रै सम्पत्ति त हो, हाम्रै छोरा हो भनेर स्वीकार गरेको कुरा हामीले त्यहाँनिर देख्छौँ। भन्दै गर्दा यो कथाको नैतिक शिक्षा के भन्दाखेरि हामी परमेश्वरको हृदयलाई, होइन, एउटा त्यो पिताको हृदयलाई परमेश्वरको हृदयसित तुलना गर्न सकिन्छ। जसरी परमेश्वरले हामीलाई एउटा बिना शर्तको, होइन, अनकन्डिसनल लभ गर्नुभएको छ र त्यो प्रेम चाहिँ त्यो पिताको हृदयमा हामीले देख्न सक्छौँ, होइन? र हामी पनि के गर्नु पर्यो त भन्दाखेरि कतिपटक पापमा हराउँदै गर्दाखेरि, मर्दै गर्दाखेरि हामी होसमा आउनु पर्यो, होइन? पवित्र आत्माले चाहिँ हामीलाई होसमा ल्याउनुहुन्छ। यहाँनिर सबभन्दा खुसी के भन्दाखेरि यो कथामा होसमा आएको छ, होइन? होसमा नआएको भए त्यो सिद्धिन्थ्यो त्यतै, होइन? डिप्रेसन हुन्थ्यो, त्यो मर्थ्यो अथवा के के हुन्थ्यो, होइन? त्यो बिजोग भएर त्यो जान्थ्यो। तर ऊ होसमा आयो, होइन? बिउतियो भनौँ न, ऊ चाहिँ के भयो, होसमा आयो, बिउतियो, अनि उसले पश्चाताप गरेको हामी भेटाउँछौँ। त्यसले गर्दाखेरि, होइन, परमेश्वरले हामीलाई बिना शर्तको प्रेम गर्नुहुन्छ र हामी होसमा आएको, पश्चाताप गरेको र सत्यलाई चाहिँ स्वीकार गरेको चाहिँ उहाँ चाहनुहुन्छ है। यसको चाहिँ नैतिक शिक्षा चाहिँ त्यो। मैले दुईवटा कथाहरू हजुरहरूको बिचमा भनेको छु। एक्ज्याक्टली 100मा 100 बाइबलमा लेखेको जे छ त्यही शब्दहरू त छैन, तर खालि त्यसलाई अलिकति मिलाउने कोसिस गरेको लाग्छ। 70% जस्तो आयो होला यो कथामा है त, 70% एराउन्डमा आयो होला मैले भनेको हुन्छ। के त भन्दा कथा हुन्छ, तर कथाभित्र सन्देश लुकेको हुन्छ, अनि त्यो सन्देशलाई चाहिँ हामीले मुख्य कुरा त्यो चाहिँ बिर्सन भएन है। अहिले हामी यसलाई फेरि पछि चर्चा गरौँला, हामी फेरि पनि अगाडि बढौँ। हुन्छ, त्यसो भए हामीले किन कथा भन्नुपर्छ? अनि मैले हजुरहरूको बिचमा यो स्टोरी कथा भने हजुरहरूलाई पनि सुन्दाखेरि अलिकति मजा लाग्यो, होइन, आनन्द आयो होला, यसबाट केही कुराहरू सिक्नुभयो। त्यसो भए हामीले किन कथा भन्नुपर्छ भन्दाखेरि यसको धेरै फाइदाहरू छन् है। अब त्यो फाइदाहरू अब हामीले चाहिँ यहाँ हेरौँ है त, सरस्वती यहाँ लेखेको छु, यसलाई चाहिँ हामीले पढ्न सकिन्छ। सबभन्दा के हो भन्दाखेरि सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि हामी सबैको आफ्नो कथा छ, होइन? अहिले हजुरहरू कतिजना बाहिर हुनुहुन्छ, होइन? कतिजना साउदी, मलेसिया, दुबई, होइन, अरू देशहरू होला, कतिजना इन्डिया, होइन, जताततै विश्वभरिबाट हामी जोडिन्छौँ। हामी सबैको आफ्नै कथा छ, होइन? नेपालमा कतिजना तराईबाट जोडिनु भएको छ होला, होइन, कतिजना पहाडको क्षेत्रबाट जोडिनु भएको छ होला, कतिजना अलि माथि हिमाली क्षेत्रबाट जोडिनु भएको छ होला। हाम्रो आफ्नै कथा छ। हामी, होइन, हामी कसरी जन्म्यौँ, कहाँ जन्म्यौँ, कसरी हुर्क्यौँ, हाम्रो बालककाल कसरी बित्यो, हामीले परमेश्वरलाई कसरी पायौँ, हामी सबैको आफ्नै कथा छ, होइन? हामी कति बदमास थियौँ, होइन, त्यो आफ्नै कथा छ, आफ्नै स्टोरी छ। त्यसले गर्दाखेरि हामीले आफ्ना कथाहरू, होइन, पहिला पहिलाको क्लासमा यो गवाई कसरी भन्ने, गवाई किन भन्नुपर्छ, गवाई पनि एउटा कथा नै हो, होइन? त्यो कुराहरू हामीले सिकेका थियौँ। भन्दै गर्दा के त हामी सबैको आफ्नो कथा छ, त्यो चाहिँ कथा चाहिँ हामीले अरूलाई बताउनुपर्छ, होइन? हाम्रो पनि कथा छ र बाइबलभरि पनि हामीले कथाहरू देख्छौँ, त्यो कुरा चाहिँ हामीले अरूलाई भन्नुपर्छ है। हामी सबैको भन्ने कथा भएको कारणले हामीले अरूलाई कथा भन्नुपर्छ, किनभने हाम्रो स्टोरी छ, हाम्रो गवाई छ, होइन? त्यसले हामीले अरूलाई सुनाउनुपर्छ। अनि विशेष कथा के हुन्छ त भन्दाखेरि भनेको कथा चाहिँ लामो समयसम्म सम्झना हुन्छ, त्यो हाम्रो भित्र हृदयमा रोपिन्छ, अनि त्यसैले चाहिँ कथा भन्नुपर्छ। लामो समयसम्म हामीले अरू कुरा बिर्सिन्छौँ होला, तर कथाहरू हाम्रो मनमा चाहिँ सम्झना आउँछ। अनि कथाले अरूलाई प्रेरणा दिन्छ। के गर्छ त भन्दा सफल, होइन, सफल कथा होस्, कथा कतिपटक विफल हुन्छ, सफल हुन्छ, सबै कथाहरू हुन्छन्, होइन? सफलताका कथाहरू हुन्, विफलताका पनि कथाहरू हुन्, तर कथाहरूले के त हामीलाई प्रेरणा दिन्छ। मैले अहिले मेरो गवाई भने भने त्यसले हजुरहरूलाई प्रेरणा दिन्छ है। कथाले हामीलाई एकतामा ल्याउँछ, होइन? हामीले, होइन, एकतामा ल्याउँछ। हामीले एउटै कथामा विश्वास गरेका छौँ होइन। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँले हाम्रो लागि के गर्नुभयो होइन, उहाँ कस्तो हुनुहुन्छ, हाम्रो भविष्य के छ, ती कुराहरू एउटा कथामा हामीले विश्वास गरेका छौँ। त्यसैले के गर्छ त भन्दाखेरि हामीलाई एकतामा ल्याउने काम गर्छ है। अनि कथाले हामीलाई गहिरो शिक्षा दिन्छ होइन। हामीले कतिपटक बुझाउन खोजेको कुराहरू बुझिन्न डाइरेक्ट बुझाउँदाखेरि, तर कथाको रूपमा, दृष्टान्तको रूपमा भन्यो भने के हुन्छ, गहिरो शिक्षाहरू हामीले चाहिँ पाउँछौँ। येशूको चेलाहरूले पनि होइन, जब उहाँले दृष्टान्त भनिसकेपछि अब तिमीहरूले बुझ्यौ भनेर भन्नुहुन्छ, चेलाहरूले भन्छन् प्रभु अब त हामी स्पष्ट भयौँ भनेर चाहिँ भन्छन् है। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि कथाहरूले के हुन्छ भन्दा हामीले बुझिन्छ, भन्न खोजेको कुरा, दिन खोजेको के हो त, त्यो कुरा स्पष्ट रूपमा हामी बुझिन्छ है। अनि हाम्रो हृदय निर्माण गर्ने काम गर्छ। अदृश्य रूपमा के हुन्छ त हाम्रो हार्टलाई होइन, जसरी कुमालेले होइन माटोको भाँडो बनाउँछ अनि त्यसलाई आकार दिन्छ, त्यसै गरी के त एउटा कथाहरूले चाहिँ हाम्रो हृदयमा अदृश्य रूपमा के हुन्छ त हृदयलाई बनाउने काम, निर्माण गर्ने काम गर्छ। त्यो कथाहरूद्वारा परमेश्वरले हाम्रो जीवनमा चाहिँ काम गर्नुहुन्छ है, हृदयलाई बनाउने काम गर्नुहुन्छ। र वास्तवमै के त कथाले चाहिँ म को हुँ त भन्ने कुराको गहिराईमा चाहिँ लैजान हामीलाई सहायता गर्छ है। येशूले त्यही गर्नुभएको आफ्नो चेलाहरूलाई होइन। चेलाहरूले आफूले आफूलाई चिने, अनि चेलाहरूले चाहिँ येशूलाई चिने, अनि त्यसपछि उनीहरू के भए, बलिया भए होइन। त्यस कारणले गर्दाखेरि के त म को हुँ त भन्ने कुराहरू हामीले कथाद्वारा कतिपटक के हुन्छ त त्यो गहिराईमा हो माई, म को हुँ, म किन यो संसारमा छु, र मैले के गर्दैछु, मेरो भविष्य के हो, मेरो बोलावट के हो, यी कुराहरू सबै फाइन्ड आउट गर्नलाई होइन, पत्ता लगाउनलाई के त भन्दाखेरि कथाहरूले कतिपटक चाहिँ हामीलाई सहायता गर्छ है। त्यसले गर्दाखेरि होइन कथा चाहिँ के छ, हामीले अरूलाई सुनाउनुपर्छ, भन्नुपर्छ। यहाँ धेरै छ यहाँ होइन, 1 2 3 4 5 6 7वटा त पोइन्टहरू मैले टिपेको रहेछु, तर अरू पनि थप्न सकिन्छ होइन, अरू पनि थप्न सकिन्छ। हुन्छ, यो मैले मुख्य मुख्य चाहिँ मैले टिपेको छु है। कथा किन भन्नुपर्छ भन्ने कुरा हामीले हेऱ्यौँ भने अब कथा भन्दा हुने फाइदाहरू के छ त, बेनिफिट होइन। हामीले कथा भन्दा के फाइदा हुन्छ त? हामीले हाम्रो मण्डलीमा कथा भन्छौँ, कहिले कहिले हामीले वचन प्रचार गर्नुभन्दा अगाडि कथा भनेर सुरु गर्छौँ, कहिले कहिले कथा भनेर अन्त गर्छौँ, विभिन्न तरिकाहरू हुन्छ। अनि अथवा भनौँ न हामीले आफ्नो छोराछोरीलाई, अघि नै मैले हजुरहरूलाई भनिसकेँ, मेरो छोरालाई एकदमै मनपर्छ कथा। फेरि म आफू त्यति धेरै कथा भनौँ न भन्ने अथवा त्यसमा डुब्ने त्यति धेरै त्यो किसिमको स्वभाव मेरो चाहिँ छैन। तर मैले अघि भनिसकेँ, र मेरो छोराको लागि पनि र त्यो मेरो लागि पनि लाभदायक रहेछ। अहिले बुझ्दै गर्दाखेरि कति धेरै शक्तिशाली रहेछ स्टोरी भन्ने कुरा होइन, कथा भन्ने कुरा त संसारमा धेरै शक्तिशाली रहेछ। त्यो कुराहरू मैले बुझ्दै आए होइन गएको छु केही समयदेखि, र कतिवटा कथाहरू स्टोरीहरू म आफैले त्यसलाई चाहिँ सुन्ने र बाबुलाई छोरालाई चाहिँ त्यो भन्ने गरेको छु, अथवा हाम्रो परिवारमा कहिले कहिले सेयरहरू गर्ने गरेको छु है। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि प्र्याक्टिकल्ली कथा भन्दै गर्दा के हुन्छ त, भिडहरू शान्त हुन्छ। जब कथा भनिसकेपछि हाम्रो ध्यान केन्द्रित हुन्छ कि एकदमै होइन, हामी चाहिँ शान्त भन्छ, कथा सुन्ने भनिसकेपछि एकदमै हामी शान्त भएर हृदयलाई शान्त बनाएर त्यो चाहिँ हामी त्यो माहौललाई एकदमै शान्त बनाउन सहायता गर्छ है कथाले। अनि कथाले के गर्छ भन्दा हाम्रो कल्पना शक्ति होइन, इमेजिनेसन, कल्पना गर्ने शक्ति र स्मरण शक्ति चाहिँ बढाउँछ होइन। स्मरण शक्ति, स्मरण भनेको के त भन्दा पहिलाको सम्झने कुराहरू, कल्पना भनेको इमेजिनेसन गर्ने होइन, अरू भविष्यको कुराहरू पनि इमेजिन गर्न सक्ने। किन भन्दाखेरि इमेजिनेसन भनेको त सबभन्दा शक्तिशाली कुरा हो होइन। अल्बर्ट आइन्स्टाइनले पनि त्यो कुरा भन्नुभएको छ, कल्पना शक्ति भन्दा ठुलो अरू कुनै पनि शक्ति छैन होइन। हामीले साँच्चै जे कुरा दृढ विश्वास गऱ्यौँ, इमेजिन गऱ्यौँ भने होइन, अब विज्ञानले के भन्छ भन्दाखेरि सारा युनिभर्स नै त्यो इमेजिनेसन जसले गर्छ होइन, जसले त्यो सङ्कल्प गर्छ, त्यो कल्पना गर्छ, युनिभर्स नै त्यतातिर ड्राइभ हुन्छ भनेर चाहिँ विज्ञानले चाहिँ भन्छ। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भन्दाखेरि कल्पना शक्ति होइन, कल्पना गर्ने, इमेजिन गर्न सक्ने होइन, भविष्यको रेखा कोर्न सक्ने त्यस्तो चाहिँ नि खुबीहरू चाहिँ हाम्रो कथाहरूले हामीभित्र चाहिँ विकास गर्छ भन्ने कुराहरू। त्यसले गर्दा होइन एउटा बोल्ने शैली र भाषाको सुधार गर्छ। कथाले के गर्छ होइन, अघि मैले कमसेकम अलिकति ल्याउने कोसिस गरेको थिएँ होइन, तर त्यहाँ भएको एक्ज्याक्ट शब्दहरू सबै आएको छैन, कति छुटेको छ मलाई थाहा छ। किन भन्दाखेरि गाह्रो हुन्छ त्यो सबै सम्झना होइन। हामी एक पटक, दुई पटक, चार पटक, 10 पटक त्यसलाई अलिकति एकुरेट बनाउन कोसिस गर्ने। तर के हुन्छ भन्दाखेरि त्यो भन्दै गर्दाखेरि के हुन्छ त, भाषा पनि मिल्नु पर्यो होइन, अनि भाषाको शैलीहरू अनि बोल्ने शैली, प्रस्तुत गर्ने शैलीहरूको पनि विकास हुन्छ होइन। कथा भन्दै गर्दाखेरि त्यो कुराहरूको विकास हुन्छ। अनि कथाले के गराउँछ भन्दाखेरि सिकाइलाई सजिलो, प्रभावशाली र दिगो बनाउँछ। दिगो भनेको लामो समयसम्म रहने होइन, प्रभावशाली, शक्तिशाली भन्न खोजेको सिकाइलाई सजिलो बनाउँछ। कथाहरू भन्यो भने कतिपटक राम्रो शिक्षकहरूले भनौँ न कथाहरू भनेर आफ्नो होइन विद्यार्थीहरूलाई पढाउने गर्नुहुन्छ। किन भन्दाखेरि त्यसले सजिलो बनाउँछ होइन, कथाको रूपमा चाहिँ प्रस्तुत गर्ने कुनै पनि कुरालाई होइन सजिलो रूपमा सम्झन सक्ने रूपमा चाहिँ त्यसलाई चाहिँ हामी प्रयोग गर्न सकिन्छ होइन। त्यसले के गर्छ त भन्दाखेरि सजिलो बनाउँछ, जटिल कुराहरूलाई पनि सजिलो बनाउँछ। हाम्रो काम भनेको धेरै जटिल बनाउने होइन। पटक पटक मैले होइन मलाई त्यो कुरा मनपर्छ र मैले भन्छु पनि, हामीले सजिलै बुझ्ने हो, हामीले सजिलो कुरा बुझाउन सकियो भने मात्रै के हुन्छ त भन्दाखेरि बुझाउन सकियो भने मात्रै त्यसबाट काम हुन्छ, त्यसबाट होइन मानिसहरू अगाडि बढ्छन्। तर एकदमै ठुलो ठुलो कुराहरू गरे होइन मान्छेले नबुझ्ने भाषाहरू प्रयोग गरेर एकदम विद्वान साबित हुन खोज्यो भने के हुन्छ होइन, त्यसले जनताको मनलाई छुँदैन त्यो होइन। त्यसले गर्दाखेरि जति सरल भयो त्यति नै त्यो उति प्रभावशाली हुन्छ है। अनि त्यसैले हामीले सरल रूपमा चाहिँ कथाहरू चाहिँ भन्नुपर्छ है त। अनि अरू चाहिँ यसले के त असल सम्बन्ध स्थापित गर्छ, एउटा बोन्डिङको कुरा हुन्छ, बोन्ड होइन सम्बन्ध स्थापित गर्छ, रिलेसनसिप। भन्दा त कथा भनेको जस्तो हुन्छ, तर त्यसले के त सुन्ने र भन्ने दुवै व्यक्तिलाई के हुन्छ त एकदमै घनिष्ठ एउटा नजिक सम्बन्धमा तानेको हुन्छ कथाले है, गुड रिलेसनसिप। अनि परमेश्वरमा विश्वास र भरोसा बढ्छ। अब हामीले त जति पनि कथाहरू भन्छौँ, जे भन्छौँ होइन, त्यो परमेश्वर केन्द्रित भएर चाहिँ हामीले भन्छौँ होइन। त्यो कथाहरूको उद्देश्य भनेको परमेश्वरलाई महिमा दिने हो अथवा परमेश्वर केन्द्रमा हुनुहुन्छ भनेर परमेश्वरलाई आराधना गर्न सिकाउने हरेक कुराको केन्द्र होइन। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा हामीले भनेका कथाहरूले अथवा बाइबलका कथाहरूले के हुन्छ त परमेश्वरमा विश्वास अनि भरोसा बढ्छ हाम्रो होइन। अनि सकारात्मक मनोवैज्ञानिक प्रभाव चाहिँ पर्छ। सकारात्मक मनोवैज्ञानिक भनेको एउटा मनलाई पनि एउटा पोजिटिभ इन्फ्लुएन्स होइन, एउटा मनलाई। अनि यो मनोविज्ञान साइकोलोजी भन्ने कुराहरू कति धेरै ठुलो कुरा छ, अनि त्यसलाई पनि के हुन्छ त एउटा चङ्गाई ल्याउने काम, हिलिङ गर्ने काम चाहिँ कथाहरूले गर्छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदम साइकोलोजी, एउटा मनोविज्ञान होइन, त्यो डक्टरहरूले पनि यो कथालाई चाहिँ प्रयोग गर्ने गर्छन्। मान्छेको मन भावनासित खेल्ने कुराहरू यो होइन, मान्छेको मन कति टुटेको हुन्छ, त्यो टुटेको कुराहरूलाई बनाउने, फेरि सधैँ बनाउने, पुनर्निर्माण गर्ने काम चाहिँ कथाहरूले त्यो चाहिँ गर्न सक्छ। कथाहरू एकदमै प्रभावकारी टुल, साधन हुन्छ त्यसको लागि है। हुन्छ, त्यसले गर्दाखेरि कथा भन्न चाहिँ धेरै फाइदाको कुरा छ होइन, घाटा छैन, सबै फाइदा छ है। त्यसो भए हामीले कथा भन्दाखेरि के कुरा ख्याल गर्ने त भन्ने पनि भयो होइन। अलिकति हामी यसमा गहिरिँदैछौँ, के कुरा ख्याल गर्ने त कथा भन्दाखेरि होइन। अब हामीले भनौँ न आफ्नो मण्डलीमा अथवा आफ्नो छोराछोरीलाई, साथीहरूलाई कथाहरू भन्दाखेरि होइन, आफ्नै कथा हुनसक्छ, बाइबलका कथा हुनसक्छ अथवा अरू कुनै होइन सफल व्यक्तिका कथा हुनसक्छ, नेताहरूको कथा हुनसक्छ। भन्दै गर्दाखेरि हामीले के कुरा चाहिँ ख्याल गर्नु पर्यो होइन, मैले भनेको कथा कस्तो श्रोताले सुन्दै हुनुहुन्छ होइन, मैले बच्चालाई भनेको छु कि आफ्नै उमेर समूहको बिचमा कथा भन्दैछु कि मैले चाहिँ नि हैन आमा बुवालाई बुढाबुढीलाई कथा भन्दैछु कि, त्यो कुरा चाहिँ हामी स्पष्ट हुनु पर्यो। श्रोता, कस्तो श्रोतालाई मैले यो कथा भन्दैछु हैन। अब एउटा सानो बच्चालाई मैले ठुलो ठुलो शब्दहरू प्रयोग गरेँ भने, जटिल शब्दहरू प्रयोग गरेँ भने त बुझ्न सक्दैन। तर म अलिकति शिक्षित वर्गको बिचमा छु भने त मैले त अलिकति हैन अलिकति राम्रो शब्दहरूलाई अथवा ओइटी शब्दहरूलाई पनि प्रयोग गर्न सक्छु। त्यसले गर्दाखेरि के त अथवा बुढाबुढी हुनुहुन्छ भने फेरि त्यहाँनिर कसरी उहाँहरूले बुझ्ने भाषामा भन्नु पर्यो। यो सबै कुरा के त मैले भनेको कथा कस्तो खालको श्रोताले सुन्दै हुनुहुन्छ भन्ने कुरामा हामी स्पष्ट चाहिँ हुनु पर्यो होइन। मैले भिडलाई सुनाउँदैछु कि एउटा व्यक्तिलाई सुनाउँदैछु कि, यो कुरामा हामी स्पष्ट हुनु पर्यो। र कथा भन्दाखेरि कथाको हावभाव होइन, प्रस्तुति हुन्छ नि त। कथा त भनेको तर होइन निन्याउरो पारामा भन्यो भने त्यति साह्रो प्रभावशाली नहोला, तर हाम्रो संवेगहरू, प्रस्तुतिहरू, हाम्रा शब्दहरू, सन्दर्भहरू मिलेको हुनु होइन। सन्दर्भ यो गहिरो छ होइन, यो सबै कुरा भन्यो भने गहिरो छ सबै कुराहरू, यो एक एक पढ्यो भने यसैमा फेरि हाम्रो घन्टौँ बित्न सक्छ होइन। तर के त भन्दाखेरि भन्ने कसरी हावभाव गर्ने होइन, कसरी प्रस्तुति गर्ने, कसरी संवेग होइन। संवेग भनेको होइन कहिले कथा भन्दै गर्दा कहिले रुन पनि आउला, कहिले हाँस्न पनि आउला होइन, कहिले रिसाएको जस्तो गर्नु पर्ला, यो संवेगहरू हुन्छन् होइन। अनि शब्दहरू कसरी चयन गर्ने भन्ने कुराहरू, अनि कन्टेक्स्ट भनेको सन्दर्भ होइन, सन्दर्भको कुराहरू। अघि चाहिँ हामीले त्यो कथा हेऱ्यौँ, कथा हेर्दाखेरि होइन पलिस्ती भन्यो, विभिन्न शब्दहरू छ, त्यो हामीले अलिकति के त बुझ्न अलिकति गाह्रो हुन्छ होइन। जस्तै होइन ओलिभको ओइल, ओलिभ ओइललाई के भन्छ, ओलिभलाई के भन्छ भन्नु त नेपालीमा कसैले? अन्जिर होइन, अन्जिरको तेल अथवा रुख, विभिन्न शब्द इजरायलको कन्टेक्स्टमा होइन, त्यहाँको संस्कृतिलाई हेरेर कतिवटा बाइबलको कुराहरू छ, हामीलाई चाहिँ बुझ्न गाह्रो हुन्छ होइन। हिसाब भन्ने शब्द छ बाइबलमा, के हो त्यो हिसाब भनेको? अनि हामी त्यहाँको कल्चरलाई अथवा त्यहाँको ठाउँमा पाइने चिजवस्तुहरूलाई अथवा त्यहाँको मान्छेको हृदयमा के छ भनेर त्यो कन्टेक्स्टलाई बुझेर त्यही अनुसारको कथाहरू भन्नुपर्ने हुन्छ है। अनि हामीले के त यहाँको कुराहरू भन्यो भने बुझ्छौँ होइन, हाम्रो तोरी भन्यो भने हामीले बुझ्छौँ, र अन्जिर भन्यो भने के हो के हो होइन, त्यो अलिकति गाह्रो हुन्छ, किनभने हामीले अब त्यसलाई देखेका छोएका छैनौँ, अलिकति सुनेको भरमा मात्रै हुन्छ। तर हामीले तोरी भन्यो भने भनौँ न, त्यो त हामी सबैलाई धेरैलाई थाहा छ। भनेको कन्टेक्स्ट, सन्दर्भ होइन, हामी कस्तो ठाउँमा छौँ भन्ने कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ होइन। हामी कस्तो कल्चरमा हुर्केका छौँ होइन, कस्तो संस्कृतिमा हुर्केका छौँ, हाम्रो वरिपरि के छ, हामीले के कुरालाई जानेका छौँ, के कुरा भन्दाखेरि उसले बुझ्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। किनभने यसको लक्ष्य भनेको के हो त, बुझ्ने, बुझाउने, र त्यहाँ दिन खोजेको कुरा श्रोताले बुझ्नु पर्यो, त्यसको त लक्ष्य छ कथा भन्दाखेरि होइन। त्यो लक्ष्यलाई उसले चटक्क हृदयमा बुझ्यो कि बुझेन भन्ने कुराहरू चाहिँ हुन्छ। त्यसले गर्दा कथाले दिन खोजेको मुख्य सन्देशमा हामीले ख्याल गर्नु पर्यो। मैले होइन कथा त भने, तर त्यो सन्देश बिनाको कथा होइन भयो भने त त्यो त अर्थ भएन। त्यस कारणले यो कथाभित्र लुकेको सारतत्व के हो त भनेर चाहिँ हामीले बुझाउनु पर्ने। ल भन त, अन्तिममा हामीले लेख्छौँ, लास्टमा हामीले इक्जाम दिँदा पनि कथा लेखिसकेपछि मोरल भनेर लास्टमा लेख्थ्यौँ कि यसको कन्क्लुजन के हो त भनेर लेख्छौँ कि यसले भन्न खोजेको यो हो भनेर चाहिँ त्यहाँ चाहिँ लेखेपछि एक नम्बर, दुई होइन, लास्टमा 2 नम्बर त्यो मोरल लेखेको मात्रै पनि इक्जाममा आउँथ्यो होइन पहिला पहिला। भनेपछि त्यो कुरा चाहिँ हामीले बिर्सिनु भएन। मैले भनेको कथाको सन्देश श्रोताले बुझ्यो कि बुझ्नु भएन, त्यो कुरामा हामी होइन ख्याल गर्नु पर्यो। र अनि श्रोताको ध्यान कता छ होइन भन्दै गर्दाखेरि हामीले त भनेका छौँ होला, तर ऊ आफ्नै तालमा लागिरहेछ होइन, उनीहरू हल्ला गरिराखेको छ भने त त्यो भनेको केही अर्थ भएन, त्यसले बुझ्दैन होइन। ध्यान कता छ भनेर पनि ख्याल गर्नु पर्यो। अनि कति समय अवधि लामो छ कि छोटो छ कथा, अनि हामीले ख्याल गर्नु पर्यो।
अघि जस्तो उडन्त पुत्रको अलिकति छोटो थियो होइन भने उता चाहिँ दाउद र गलियतको के त अलिकति लामो थियो। धेरै लामो लामो कथाहरू पनि हुन्छन्। लामो कथा भन्दाखेरि कतिपटक होइन त्यसको कन्क्लुजन निचोडहरू निकाल्न गाह्रो हुनसक्छ, तर हामीले ख्याल गर्नुपर्छ होइन, सकेसम्म होइन छोटो मिठो भएको पनि राम्रो हुन्छ कतिपटक, त्यो कुरा ख्याल गर्नु पर्यो है। अब धेरै लामो घन्टौँ घन्टा कथा भन्न थाल्यो भने होइन, अब हुन त त्यसको पनि आफ्नै होइन आफ्नै महिमा होला, तर कतिपटक होइन हाम्रो लक्ष्यसित मेल नखान सक्छ। त्यसले गर्दा त्यो कुरामा हामी ख्याल गर्नु पर्यो। अनि कथाको पात्रहरू श्रोताहरूको मनोविज्ञान अनुसारको चाहिँ हुनु पर्यो भनेको होइन। कतिपटक के हुन्छ भन्दाखेरि अब कथाहरू त भनेको त हामीलाई निर्माण गर्नको लागि हो। अब साइकोलोजी बुझ्ने के होइन, कुन व्यक्तिलाई कस्तो किसिमको कथा भन्दा होइन उसले त्यो सुन्छ, उसले चाहना गरिराखेको छ होइन, उसको रुचि अनुसार पनि भनिन्छ नि, उसको रुचि के छ, उसको वरदान के छ, त्यसलाई बुझेर पनि हामीले कथाहरू भन्न सकिन्छ। सबैलाई सबै कथा मनपर्छ भन्ने हुँदैन होइन, कोहीलाई त्यही कथाले छुन्छ, कोहीलाई छुँदैन। त्यसले गर्दा साइकोलोजी पनि हेर्नु पर्यो। हुन्छ। अनि त्यसपछि हामीले कथाले दिन खोजेको सन्देश बुझ्यो कि बुझेन भनेर ख्याल गर्नु पर्यो होइन। मैले कथा त भने, अघि हामीले कथा भन्यौँ, तर बुझ्यो कि बुझेन भन्ने कुराहरू चाहिँ ख्याल गर्नु पर्यो है। भन्न त भने, एकहोरो भने, तर त्यो चाहिँ नि त्यो सन्देश चाहिँ बुझ्नु भयो कि भएन भन्ने कुरा हामीले ख्याल गरेन भने त्यो भन्नुको चाहिँ कुनै अर्थ पनि हुँदैन है। त्यसले गर्दाखेरि हामी त्यो कुरामा ख्याल गर्नु पर्यो। अनि हाम्रो कथाको झुकाव, अघि मैले भने हाम्रो कथा होस्, हरेक कुरा हाम्रो गतिविधि होइन एउटा येशू ख्रिस्ट केन्द्रित हुन्छ अथवा परमेश्वर केन्द्रित हुने भएको कारणले होइन हाम्रो झुकाव, हाम्रो इन्टेन्सन परमेश्वरमा होइन झुकाव छ कि छैन, त्यसले परमेश्वरलाई अन्तत महिमा दिएको छ कि छैन, हरेक कुरा परमेश्वरसित जोडिएको छ कि छैन भनेर पनि हामीले हेर्नु पर्यो होइन। त्यो भन्दा कथा भन्दै गर्दाखेरि होइन केन्द्रमा शैतान भइदियो भने के काम? अघि गलियतको केन्द्रमा के थियो? शरीर थियो, शैतान थियो होइन। अनि दाउदको केन्द्रमा के थियो? उसले कसलाई महिमा गरिरहेको थियो? परमेश्वरलाई महिमा गरिरहेको थियो। दाउद परमेश्वरसित जोडिरहेको थियो भने गलियत चाहिँ शैतानसित जोडिराखेको थियो होइन। त्यसले गर्दा हाम्रो चाहिँ कथाहरू परमेश्वर केन्द्रित हुनु पर्यो है, हामी त्यसरी चाहिँ बुझ्नु पर्यो। हुन्छ, हामी फेरि अगाडि बढौँ। हुन्छ, कथा वाचन सम्बन्धी केही महत्त्वपूर्ण भनाइहरू छन् होइन। मैले विभिन्न किसिमको चाहिँ होइन सोसल मिडियाहरूमा अनि धेरै सर्च गरेर मैले यसलाई अलिकति सेलेक्ट होइन छानेर जो कुरा मलाई मन पर्यो त्यो लेखेको छु, किनभने धेरै छन् यसमा त अथाह छन्, त्यसमध्ये पनि मैले केही भनाइहरू मैले चाहिँ यहाँनिर लेखेको छु है। कथा किन हामीले अरूलाई भन्नुपर्छ भन्ने कुराहरू एकदम यो शक्तिशाली छ यो होइन, हेर्दाखेरि सामान्य छन् तर शक्तिशाली छ। स्टिभ जब भन्ने होइन हजुरलाई थाहा छ, एप्पल कम्पनीको मालिक होइन स्टिभ जबले के भन्नुभयो भन्दाखेरि संसारमा शक्तिशाली मानिस त्यो हो जसले अरूलाई कथा भन्छ। हेर्नु त, किन संसारमा शक्तिशाली मानिस त्यो हो जसले अरूलाई कथा भन्छ। भनेपछि हामीले कथा भन्नुको महत्त्व यहाँ देख्न सक्छौँ। किन भन्दा त्यो त शक्तिशाली कुरा रहेछ, भन्दा त सामान्य कथा जस्तो रहेछ, त्यसले त मान्छेलाई नै ड्राइभ गर्ने कुरा रहेछ होइन। त्यस कारणले शक्तिशाली मानिस त्यो जसले अरूलाई कथा भन्छ भनेर स्टिभ जबले भन्नुभएको छ है। अनि जसले कथा भन्छ त्यसले विश्वलाई राज्य गर्छ भन्ने चाहिँ एउटा अमेरिकन भन्छ, त्यसले विश्वलाई राज्य गर्छ। आज हामी चाहिँ भनौँ न त्यही कथाले नै राज्य गरेको वास्तवमा होइन। येशू ख्रीष्ट आउनुभयो होइन, हामीले आँखाले देखेको त होइन, तर उहाँको जुन एउटा विजयको कथा छ, उहाँले जुन मानव जातिलाई गरेको एउटा बलिदान, त्याग र प्रेमको कथा छ होइन, त्यो कथाले आज विश्वलाई ड्राइभ गरेको छ। हामीले त्यो कुरा बुझ्नुपर्छ। त्यही कथा हो हामीले पढेको र त्यो कथालाई हामीले विश्वास गरेको होइन। त्यसले गर्दा यो कुरा भनाइ सत्य छ होइन। त्यो कथा होइन यति शक्तिशाली छ कि त्यसले सारा दुनियाँको मान्छेको मनलाई छोएको छ, जीवनलाई बदलेको छ होइन। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसले गर्दाखेरि जसले कथा भन्छ त्यसले विश्वलाई राज्य गर्छ। र अहिले चाहिँ परमेश्वरले होइन, हामीभित्र हाम्रो हृदयमा चाहिँ उहाँले आफ्नो राज्य चाहिँ निर्माण गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ। किनभने उहाँसँग सबभन्दा के छ, बेस्ट कथा छ होइन, प्रेम कथा छ उहाँसँग होइन, परमेश्वरको प्रेम कथा बाइबल हामीसित छ। त्यसले गर्दाखेरि बाइबलका वचनहरूले परमेश्वरले चाहिँ अहिले हामीभित्र राज्य गर्नुभएको छ, किनभने त्यो कथा चाहिँ हामीलाई मन पर्यो अनि हामी त्यसमा विश्वास गर्यौँ। अनि माया एन्जेलो भन्ने एकजना होइन राइटर हुनुहुन्छ, लेखिका हुनुहुन्छ होइन, उहाँ चाहिँ सामाजिक सेविका पनि हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भन्दा, त्योभन्दा ठुलो पीडा तिमीलाई अरू केही हुँदैन जब तिमी भित्र नभनिएका कथा हुन्छन्। यसले भन्न खोजेको के भन्दा, जब हामी कथाहरू लुकाएर राख्छौँ, जब आफैभित्र दबाएर राख्छौँ, अरूलाई भन्दैनौँ भने त्यसले जस्तो ठुलो पीडा तिमीलाई केहीले पनि दिँदैन। त्यस कारणले कथा भन, त्यो कथा भन्नको लागि हो, तिमी जस्तो छौ कथा भन होइन। कथाले के गर्छ त भन्दाखेरि तिमीलाई प्रेरणा दिन्छ, जीवन दिन्छ होइन। त्यसले यदि तिमी भन्दैनौ भने त्यो जस्तो ठुलो पीडा, त्यो जस्तो ठुलो दुःखदायी कुराहरू केही पनि हुँदैन। भनेपछि आज होइन हामीले के सिक्ने त यी कुराहरूबाट होइन। त्यसले गर्दा यदि हजुरहरू पनि होइन कथाहरू भन्नुभएको छैन, कसैलाई भन्नु सक्नु लुकाएर राख्नु भएको छ भने होइन, माया एन्जेलोले यहाँ भनेको जस्तै कतै हामीभित्र पनि पीडा हुन सक्छ। त्यसले गर्दाखेरि होइन यदि पीडा रिलिफ हुन्छ त्यो गरिकन हेर्नुहोस् के हुन्छ त भन्दाखेरि होइन एउटा चाहिँ डिप्रेसन भएको मान्छेले आफ्नो मनको कुराहरू अरूलाई राख्न सक्यो भने के हुन्छ भन्दा ऊ त्यसबाट चाहिँ होइन निको हुन्छ। आज धेरै मानिसहरू डिप्रेसनमा जानुको कारण के हो? उसले आफ्ना कुराहरू भन्न नसकेर हो है। त्यसले गर्दाखेरि हामीले चाहिँ त आफ्ना सुखका कथा होस्, दुःखका कथा होस्, एउटा विफलताका कथा होस्, सफलताका कथा होस्, हामीले चाहिँ एकअर्कालाई चाहिँ हामीले भन्नुपर्छ है, र पीडालाई चाहिँ हामीले भित्र पाल्न चाहिँ हुँदैन है। त्यसले गर्दा यी विश्व प्रख्यात चाहिँ भनाइहरू लाई पनि हामीले मनन गरौँ एकपल्ट है। हुन्छ, हुन्छ, धेरै धन्यवाद हजुरहरूलाई है, एकदमै ध्यानसित सुन्नुभयो।